नमस्ते दर्शकवृन्द, घटना समीक्षाको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आजको घटना समीक्षालाई हेर्नुहुन्छ भने नेपाली समाज र नेपाली राजनीतिमा झोले टोलै बनेको स्थिति देखिन्छ। गर्वका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हैसियतले म झोले हुँ भनेर गर्व गर्नुभएको छ, यसको इतिहास हेर्नुहुन्छ भने चाहिँ त्यति गर्विलो देखिँदैन। झोले त्यस्तो व्यक्तिलाई भनिन्छ जसले भरियाका रूपमा कुनै एउटा झोला बोकेर जान्छ, निश्चित गन्तव्यसम्म उसले बोक्ने अधिकार उसलाई रहन्छ र त्यसको स्वामित्व चाहिँ उसको हातमा हुँदैन। त्यहाँभित्र के छ कस्तो छ त्यसको कुनै निर्णय अधिकार हुँदैन र सम्बन्धित ठाउँमा लगेर बिसाइदिएर हिँड्नुपर्ने हुन्छ। भरियाको रूपमा, एक हिसाबले भरियाको रूपमा चिनिने व्यक्तिलाई झोलेको रूपमा बुझिन्छ। झोला बोकेर हिँड्ने हो, गन्तव्यमा पुगेपछि जसको स्वामित्व छ उसैलाई सुम्पिएर हिँड्ने ट्रेनको रूपमा विकास भएको झोलेको रूपमा चाहिँ जनताले बुझ्ने गरेका छन्। कुनै स्वामित्व छैन, कुनै विचार छैन, कुनै दृष्टिकोण छैन, कुनै कार्यक्रम छैन, सीमित कुनै एउटा पात्रले चलाएका तमाम मान्छे त्यसैका पछाडि त्यही ठिक हो भन्दै हिँड्ने ट्रेनको विरुद्धमा चाहिँ जनताले झोले भन्ने उपनाम दिएका हुन्। कुनै गर्विलो इतिहास, कुनै बहादुर इतिहास, कुनै सभ्यताको इतिहासको रूपमा दिएका छैनन्। उहाँहरूलाई लागिराखेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागिराखेको छ कि हामी वीर गोर्खाली भनेर जुन खालको उपमा पाइएको थियो इतिहासमा, त्यही उपमाको लेभलमा लान कोसिस गरिराखेर आज जुन म झोले हुँ भनेर गर्वका साथ सामाजिक सञ्जालमा आफूलाई अभिव्यक्त गर्नका निम्ति नेपालका प्रधानमन्त्री केपी शर्मा ओली कुनै हिचकिचाहट नमान्नुले दुर्भाग्यपूर्ण चेतनाको चित्रलाई पेश गरिराखेको देखिन्छ। कस्तो दरिद्र चिन्तनबाट चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली प्रस्तुत भइराख्नु भएको छ। आफूलाई गलत कुरा, आफूमाथि गलत कुराको आरोप लागिरहेको छ, आफूले केही गर्न सकिराखेको छैन। नेपाली जनताले त्यही कुरालाई केन्द्रबिन्दु बनाएर तपाईँहरूबाट आफ्नो विचार, दृष्टिकोण, कार्यक्रमहरू आएन, खालि सीमित भक्त बन्ने, पछाडि लाग्ने, कसैको पिछलग्गु बन्ने बाहेक केही कुरा नआइसकेपछि यसलाई झोलेको उपनाम दिएको हो। कुनै विशिष्ट क्षमता, अद्भुत गुण राखेको आधारमा नेपाली जनताले यो उपनाम दिइराखेका छैनन्। कति गर्व गर्न सिकेको हो यो उपनामप्रति कति गर्व, कति चाहिँ गर्वका साथ पेश गर्न खोजिएको, यसको त्यत्रो गर्विलो इतिहास चाहिँ छैन। सीमित व्यक्तिका सीमित पात्रका पछाडि लाग्ने अझ नेपाली जनताले त के भन्न थालेका छन् भने हिजो राणाहरूले आफूलाई श्री 3 घोषणा गर्थे भने राजा महाराजाहरूले श्री 5 घोषणा गरे जस्तै गरी आजका नेताहरूले श्री 4 घोषणा गर्नका निम्ति पछि परिरहेका छन्। न राणा जस्ता छन् न राजा जस्ता छन्। यी श्री 4 रूपमा उदय भइरहेका ढुलमुले प्रवृत्ति बोकेर नेपाली जनता बीचमा चाहिँ अपमानित भएर नेपाली जनताको कार्यक्रमभन्दा पनि आफ्ना सीमित स्वार्थ, सीमित गुटभित्र रमाउने जुन ट्रेन छ त्यसका विरुद्धको निम्ति चाहिँ जनताले प्रयोग गरेको यो उपनाम त्यति गर्वका साथ प्रधानमन्त्रीले नलिदिएको भए धेरै राम्रो हुने थियो। यो स्थितिबाट चाहिँ जनताले बुझाइरहेका छन् झोलेको उपनाम कुनै कृति प्राप्त गरेको, कुनै सफलता प्राप्त गरेको, कुनै अद्भुत क्षमता प्रस्तुत गरेको कारणले दिएको होइन। विशुद्ध हरिया बनेर हिँड्ने, गलतलाई पनि गलत भन्न नसक्ने, खालि नेताले भनिसकेपछि जे कुरालाई नि सही ठान्ने, विरोध गर्न नसक्ने, दास मानसिकता बोकेर हिँड्ने यो प्रवृत्तिका विरुद्धमा चाहिँ जनताले यो उपनाम दिएका हुन्। र पछिल्लो समयमा प्रधानमन्त्रीले आफूलाई सत्य साबित गर्नका निम्ति, आफू झोले भएको कुरामा गर्व गर्नका निम्ति जुन व्यक्त गरिरहनु भएको छ त्यसको कुनै तादात्म्यता देखिँदैन। उहाँले अर्को आलङ्कारिक शब्द प्रयोग गरेर चाहिँ झोलेलाई पुष्टि गर्न खोज्नु भएको छ। राजा महाराजाहरूको दास हुनुभन्दा जनताको झोले हुनुमा गर्व लाग्छ भन्ने जुन आशंका गर्नुभएको छ, नेपाली जनताले चाहिँ तपाईँलाई के भने जनताको झोला बोक्नु भएको छैन। तपाईँहरू दुई चारजना, दुई चार श्री चारका विचार अथवा कार्यक्रम अथवा तिनका स्वार्थ पुरा गर्नका निम्ति आँखा चिम्म गरेर जसरी पछाडि लाग्ने ठुलो पङ्क्ति तयार पार्नु भएको छ, तिनीहरूलाई इङ्गित गरेर नेपाली जनताले चाहिँ झोले भनेका हुन्। कुनै कुरा ठिक छ छैन, बेठिक छ छैन, बोल्न नसक्ने, त्यसको ट्रेनको विरुद्धमा बोल्न नसक्ने, जति पनि नेताहरूले गलत गर्छन् त्यसका विरुद्धमा केही पनि भन्न नसक्ने जुन ट्रेन छ त्यसका विरुद्धमा चाहिँ जनताले यो उपनाम दिएका छन्। जसरी एउटा भरियाले आफ्नो स्वामित्व वस्तुमाथि जुन झोला बाँकी राख्न सक्दैन, त्यसै गरी आजका नेताहरूका पछाडि, शिष्टाचारका पछाडि लाग्ने तमाम झोलेहरू जो छ, जससँग न विचार छ, न दृष्टिकोण छ, न कार्यक्रम छ, न ठिक जान्दछ, न बेठिक जान्दछ, हरेक कुरा चाहिँ आँखा चिम्लेर अन्धभक्त भएर चाहिँ जुन समर्थन गर्छ त्यो ट्रोललाई इङ्गित गरेर नेपाली जनताले झोले भनेका हुन्। कुनै बहादुरता, कुनै वीरता, कुनै ऐतिहासिकता बोकेको चित्रको रूपमा चाहिँ यो उपनामलाई चाहिँ समाजले अथवा सामाजिक सञ्जालले स्थापित गर्न खोजेको होइन। यति गर्वका साथ प्रधानमन्त्रीले प्रस्तुत नभइरहँदाखेरि चाहिँ उत्तम हुने देखिन्छ। नेपाली जनताले यो हिसाबले बुझिरहेका छन्। यसको पछाडि कुनै विशिष्ट काम गतिविधि भइराखेको, कुनै विशिष्ट क्षमता प्रस्तुत भइरहेको इङ्गित गर्ने खालको उपनाम चाहिँ होइन। तर फेरि जनतालाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना झोलेहरूलाई चाहिँ मनोबल हतोत्साहित नबनाउनका निम्ति जुन प्रधानमन्त्रीले जुन खालको आफूलाई चाहिँ दाबी गर्नु भइरहेको छ, यो दाबीको कुनै औचित्य नरहेको र यसका पछाडि जनताहरू चाहिँ कुनै विश्वास गर्ने पक्षमा छैनन्। झन् आफूले आफूलाई नङ्ग्याउने बाहेक, आफूले आफूले लगाएको वस्त्र उधारेर नङ्ग्याउने बाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले केही गरेका छैनन् होला। सीमित आफ्ना झोला बोक्ने झोलेहरूलाई चाहिँ गर्व गर्नका निम्ति एउटा वातावरण बनाउन कोसिस गरेको जस्तो देखिन्छ। यसले कुनै खालको वीरता, कुनै खालको सामर्थ्यता, कुनै खालको क्षमता देखाइराख्ने कुरा चाहिँ देखिँदैन। तसर्थ जुन खालको सामाजिक ट्रोल गर्न खोजिरहेको छन् प्रधानमन्त्रीले, यो चाहिँ राम्रो काम गरेर कुनै अद्भुत क्षमता प्रस्तुत गरेर गर्दाखेरि त वाइ वाइ पाइन सकिन्थ्यो भने आज जुन तरिकाको चाहिँ आफ्नो कार्यकर्ता सीमित स्वार्थ समूहहरूको चाहिँ स्वार्थ परिपूर्ति गर्नका निम्ति जुन गर्विलो इतिहासका रूपमा झोलेर आफूले ग्रहण गरेर चाहिँ जुन स्थापित गर्न खोज्नुभएको छ, सीमित कार्यकर्ता आफ्ना झोलेहरू त खुसी बनाउनु होला, तर आम नेपाली जनता यो ट्रोल, यो जुन खालको ट्रेन्ड छ यसका विपक्षमा नै उभिन्छन् जस्तो भन्दै म घटना समीक्षाबाट बिदा हुन्छु। नमस्ते।